सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। आज म केही ओरिएन्टेसनका कुरा, परिस्थितिका कुरा, डेटामा होइन, डेटाभन्दा बढी परिस्थिति के हो, राजनैतिक परिस्थिति, आर्थिक परिस्थिति, सामाजिक सांस्कृतिक परिस्थिति के हो र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा अलिकति जोड दिन खोजेको। हामीले सरकार परिवर्तन गरेर यो सरकार किन बनाउनु पर्यो? अस्ति मैले विश्वासको मत माग्दै गर्दा संसदमा 20-22वटा बुँदाहरू मुख्य रूपमा भनेको थिएँ। अहिलेको विद्यमान अवस्था सन्तोषजनक रहेन, त्यस अवस्थालाई परिवर्तन गरेर अगाडि बढाउनका लागि हामीले सरकार परिवर्तन गर्नु परेको हो भनेर मैले भनेको थिएँ। समस्या कहाँ छन् र तिनको परिवर्तन कहाँबाट गर्नुपर्छ भन्ने पनि केही मुद्दाहरू मैले राखेको थिएँ। र यो परिवर्तन सरकार परिवर्तनका लागि को सरकारमा छ को सरकारमा छैन, प्रतिपक्षमा भयो त्यसकारण सरकारमा जानु पर्यो भन्ने हिसाबले यो सरकार बनेको होइन। यो सरकारमा छ, सरकारमा छँदैछ भने छोड्नुहुन्न सरकार भन्ने त्यस भावनाबाट पनि होइन। सरकारमा छैन त्यसकारण सरकारमा पुग्नुपर्छ, बाहिर कसरी बसिरहने भन्ने हिसाबले पनि होइन। यति बेला दुईटा प्रमुख पार्टीहरू, देशका प्रमुख पार्टी र गएको चुनावबाट प्रमुख पार्टी भएका होइनन्। यी दुईटा प्रमुख पार्टी भनेको राजनीतिक हिसाबले राष्ट्रिय राजनीतिमा, समाजको परिवर्तनमा, सामाजिक जागरणमा, सामाजिक उत्थानमा, सांस्कृतिक उत्थानमा, सामाजिक परिवर्तनमा, आर्थिक परिवर्तनमा, विकासमा, सुशासनमा, डेमोक्रेसीमा हरेक हिसाबले असाधारण योगदान गरेर प्रमुख पार्टीको हैसियत प्राप्त गरेका हुन्। यिनीहरू सानो, कहिले कहिले अलिक सानो साइजमा पुग्छन्, तर पनि प्रमुख पार्टी हुन्। मैले के भन्न खोजेको भने यो अहिले आएर मात्रै यिनीहरू प्रमुख पार्टी भनेका होइनन् है। यिनीहरूको इतिहास छ, योगदान छ, बलिदान छ, सबै कुरा छ, दृष्टिकोण छ, अठोट छ र सामर्थ्य छ। त्यसरी यिनीहरू प्रमुख पार्टी बनेका हुन्। अहिले यी सबै कुराका साथसाथै सिटको हिसाबले पनि प्रमुख पार्टी हुन् यिनीहरू। यी पार्टी राणाले सिद्ध्याउन खोज्दा राणा सिद्धिएका, पञ्चायतले सिद्ध्याउन खोज्दा पञ्चायत सिद्धिएका, राजाले सिद्ध्याउन खोज्दा राजै सिद्धिएका, जसले टाउकामा हात राख्न खोज्छ ऊ आफै सिद्धिन्छ, त्यस खालका इतिहासबाट गुज्रिरहेका पार्टी हुन् यिनीहरू। यी पार्टीले अहिलेको देशको गम्भीर अवस्थालाई हेरेर परिवर्तन गर्नका लागि अहिलेको वर्तमान सरकार बनाएका हुन्। त्यसकारण यो सरकार धेरै महत्त्वपूर्ण सरकार छ। यसकारण कि यसको काँधमा असाधारण चुनौती छ, असाधारण चुनौती छ यो सरकारको काँधमा र यसलाई असफल हुने छुट छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यस सरकारलाई असफल हुने छुट छैन। यो एक खालको भन्ने हो भने यो अन्तिम आलम्बन भने जस्तै हो, यो अन्तिम लास्ट होप भने जस्तै हो। र म अर्को के पनि विश्वास व्यक्त गर्छु सबै साथीहरूलाई, त्यसमा ढुक्क रहन पनि आग्रह गर्न चाहन्छु भने यसलाई असफल हुने छुट छैन मात्रै होइन, यो असफल कुनै हालतमा हुँदैन। यो असफल हुन बनेको होइन, यो असफल हुँदैन, सफल हुन्छ, सफल त हुन्छ। तर एउटा सायद महेन्द्रले होला हातमाथि हात बाँधी राखी बस्ने बेला छैन भन्ने एउटा गीत कसले बनाएको थियो, महेन्द्रले हो कि कसले बनाएको थियो, एउटा हातमाथि हात राखी बस्ने बेला छैन। हामी हातमा हात बाँधेर चाहिँ बस्छौँ भने अनि सफल भइहाल्छ नि, यसलाई असफल हुने छुटै छैन, यो त सफल नभई छोड्दै छोड्दैन भनेर आरामले बस्यौँ भने सफल कसरी हुन्छ? पुराना बुढापाकाहरू भन्छन्, भाग्यमा छ भन्दैमा डोकामा दुध दुह्यो भने अडिँदैन। त्यस कारण डोकामा दुध दुहुँदैन कसैले, किनभने भाग्यमा छ भनेर जस्तै भाग्यमानले पनि डोकामा दुध दुहुनु हुँदैन, डोकामा दुध दुहेर अडिँदैन भन्छ। हामी त्यस्तै, हाम्रो भाग्यमा अर्थक लेखेकै छैन, सफल हुने मात्रै लेखेको छ, तर डोकामा दुध दुहेर त अडिँदैन नि त। फेरि पनि हात बाँधेर बसेर त प्रगति हुँदैन नि, फेरि पनि सफलता प्राप्त गर्दैनौँ नि हामी त्यसरी फेरि पनि। त्यसकारण हामी सफल हुनका लागि हाम्रो सफलताका निम्तिको प्रतिबद्धता चाहिन्छ, सफलताका निम्तिको प्रतिबद्धता चाहिन्छ। एउटा अङ्ग्रेजीमा प्रसिद्ध गीत छ, हामी जेलमा हुँदाखेरि गाउने गर्थ्यौँ। पञ्चायतकालमा बडो निराशाको समय थियो। त्यति बेला सुरुङको पल्लो छेउमा उज्यालो भन्ने पनि देखिँदैन थियो। यसो सुरुङमा निहालेर हेर्दाखेरि पनि पल्ला छेउमा पनि उज्यालो देखिँदैन थियो। त्यो समय थियो। तर we shall overcome someday भनेर हामी गीत गाउँथ्यौँ, समडे। तर हामीलाई अब समडेको फुर्सद छैन, त्यो समडेको फेसिलिटी पनि छैन, त्यो लग्जरी पनि छैन। हामी समडे सफल हुनेछौँ भनेर होइन, एक दिन हामी सफल हुन्छौँ होइन, हामी यति बेलै सफल हुनुपर्दछ, यस आर्थिक वर्षमा सफल हुनुपर्दछ, अत्यधिक मात्रामा जसले एउटा सङ्केत दिनुपर्दछ सफल भयो है, सफलताको सङ्केत यस आर्थिक वर्षमा हामीले दिनुपर्छ। अर्को आर्थिक वर्षमा त्यस सफलताको जगमा अझ ठुलो, अर्को आर्थिक वर्षमा अझ ठुलो, एवं रीतले हामी अगाडि जानुपर्दछ। एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरूले अनेक खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन। सबै साथीहरूलाई म एकदम ढुक्क रहन आग्रह गर्न चाहन्छु, यो स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो, तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहितको यो सरकार हो। त्यसकारण सरकार चाहिँ सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। विभिन्न अनुभवहरू लिएर एकपल्ट 4 महिना चान्चुन अगाडि, 3.75 महिना अगाडि एकजना मान्यले रोस्टममा उभिएर बोल्नुभएको थियो कि सबै धोका खाएकाहरू एकै ठाउँ भएर धोकाबाट सिक्न खोज्यो भने के हुन्छ विचार गर्नुभएको छ कि छैन भनेर। सबै धोका खाएकाहरू र धोका खाएकाले बदला लिनुपर्छ भनेर होइन, यद्यपि त्यो पनि एउटा प्रश्न त गम्भीर प्रश्न हो, तर धोका खाएकाहरूले धोकाबाट चाहिँ बच्नका लागि भनेर होइन कि अहिले चाहिँ धोका त खाए पनि केही थिएन, तर अहिले देश बनाउन चाहिँ यसरी नगई नहुने भएको हुनाले हामीले यो एउटा स्टेबल, रिलायबल र एक्सन ओरिएन्टेड, कमिटेड खालको सरकार, यसले शान्ति सुव्यवस्था कायम गरी छोड्ने, भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो। त्यसकारण यी फन्डामेन्टल कुराहरूमा हामी एकदम क्लियर हुनुपर्छ भन्ने म सबै साथीहरूलाई पोलिटिकल लेभलमा पनि, ब्युरोक्रेटिक लेभलमा पनि, सबै लेभलमा यो स्पष्ट होस् भन्ने चाहन्छु, ताकि ढुक्कले तपाईँहरू काम गर्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने यो सरकारले केही देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो। त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बिचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। मूल्याङ्कन गरेर, तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ। यो खालि नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता, सहजता प्राप्त हुने नै छ र साथीहरू त्यही विश्वासका साथ अगाडि बढ्नुहुनेछ मैले ठानेको छु। र अगाडिका कामको होइन, अब हामीसँग गर्दाका कामको हामीले बढी लेखाजोखा राख्नेछौँ, मूल्याङ्कन गर्नेछौँ र कस्तो काम हुन्छ त्यो कामहरू हामी हेर्छौँ। एउटा यो सिग्नेचर नगर्ने, फसिन्छ भन्ने, फसिँदैन, फसिन्छ भन्ने एउटा समय थियो भने पनि अब चाहिँ फसिँदैन। ढुक्कले काम गर्नुहोस्। कर्मचारीहरूले ढुक्कले राम्रो काम गर्दाखेरिको प्रोटेक्सन सरकारले गर्छ। कसैले नराम्रो काम गर्यो भनेदेखि चाहिँ व्यक्तिगत उत्तरदायित्व लिनुपर्छ। कसैले बेठिक काम गर्छ भने गभर्मेन्टले त्यसको रेस्पोन्सिबिलिटी लिँदैन, त्यसको उत्तरदायित्व आफैले लिनुपर्छ। गलत काम गर्यो भने। राम्रो काम गर्दाखेरि कुनै प्रकारको इन्सेक्योर फिल गर्नुपर्ने अवस्था छैन, हुने छैन। म साथीहरूलाई त्यो भन्न चाहन्छु। सबैलाई म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।